बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आफूलाई पदबाट हटाउन नेपालदेखि भारतसम्मका शक्ति लागि परेको प्रधानमन्त्री ओलीको आरोप। अहिले आफू हटे नेपालको पक्षमा बोल्ने आँट कसैले नगर्ने दावी। नेपालमा थप 463 जनामा कोरोना भाइरसको संक्रमण। संक्रमितको संख्या 12,772 पुग्यो। हालसम्म 3,013 जना उपचारपछि निको। सलह नेपालमा एक महिनासम्म रहन सक्ने विज्ञहरूको आकलन। सरकारले विषादी प्रयोग गरेर र किसानहरूले धुवाँ लगाएर ड्रम बजाएर यसलाई नियन्त्रण गर्न सकिने। स्पेनिस ला लिगामा सेल्टा भिगोसँग बराबरीमै रोक्यो बार्सिलोना। रियल म्याड्रिडलाई उपाधि जित्न फाइदा। बार्सिलोनाको 69 अङ्क हुँदा एक खेल कम खेलेको रियल म्याड्रिडको 68 अङ्क। र हङकङ मुद्दालाई लिएर अमेरिकाले चिनिया कम्युनिस्ट पार्टीका अधिकारीमाथि भिसा प्रतिबन्ध लगाएपछि चीनको आपत्ति। राष्ट्रिय सुरक्षा कायम गर्न कडा कदम जारी राख्ने प्रतिक्रिया। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई हटाउन नेपालदेखि भारतसम्मका शक्ति लागि परेको बताएका छन्। मदन भण्डारीको जन्मजयन्तीका अवसरमा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा उनले नेपालको भूभाग समेटेर नक्सा छापे बापत केपी ओलीलाई नहटाई हुँदैन भन्ने बहस चलेको बताए। उनले प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन नभएको तर यही बेलामा हट्ने हो भने नेपालको पक्षमा बोल्ने आँट कसैले नगर्ने दावी गरेका छन्। त्यसैले आफूले आजका लागि नभई भोलिका लागि र आफ्ना लागि होइन देशका लागि काम गरेको प्रधानमन्त्री ओलीको दावी छ। उनले हप्ता र 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ भन्ने भारतमा बहस भएको भन्दै भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय भएको बताएका छन्।
नेपालको राष्ट्रियता यति कमजोर छैन, नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन, यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नेलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हतारो नगरे पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ।
प्रधानमन्त्री ओलीले नेपालको नागरिकताधारी नै भारतको पक्ष लागेको बोलेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले आफ्नो जमिन फिर्ता ल्याउन खोजेको र अर्काको जमिनमा दावा नगरेको स्पष्ट पारेका छन्।
146 वर्ष उपभोग गरेको जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ, हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरे होइन, अरूको जमिन अतिक्रमण गरे होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसकारण हामीले कुनै गल्ती गरेका छैन। तर नेपालकै नेताहरू लागेका छ, बहस चलेको छ। अहिलेको अहिले केपी ओलीलाई नहटाई हुँदैन।
यस्तै प्रधानमन्त्री ओलीले भौतिकवादी भ्रष्ट भए खतरापूर्ण हुने बताएका छन्। उनले इमान छोडेको भौतिकवादी खतरनाक हुने बताएका हुन्। साइकल चढ्ने गरेका भण्डारी चुनावमा शुभेच्छुकले दिएको गाडीमा चढ्दा विरोध भएको प्रधानमन्त्री ओलीले स्मरण गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मन्त्रालयमा आएदेखि भूमि समस्या बाहेकका विषयमा छलफल गर्न नपाएको गुनासो गरेकी छन्। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आइतबारको बैठकमा भूमिको समस्या बाहेकका विषयमा एक दिन पनि छलफल गर्न नपाएको गुनासो मन्त्री अर्यालको छ। उनले भूमिको सन्दर्भमा अहिलेसम्म धेरै नै बिगारिएको र व्यथिति ल्याइएको भन्दै त्यसलाई सुधार्न आफू लागि परेको बताइन्।
अरू सरकारी सार्वजनिक जग्गाको हालखबर त्यस्तै छ, मालपोत नापीसित जोडिएका कुराहरू त्यस्तै छ। म त एकदम समस्याको चाङमा, यो व्यथितिको भुम्रो कति सुधार्न सकिन्छ सुधार्ने कोसिसमा छौँ। तर समस्या बाहेक कहिल्यै छलफल गर्नै पाइँदैन। जतिखेर पनि समस्या बाहेक कुनै दिन ह्याप्पी हुने, आज त यसो गरिन् भन्ने कुरै छैन। यस्तो खालको असजिलो, धेरै असजिलो ठाउँ, धेरै बिगारिसकेको, धेरै व्यथिति ल्याइसकेका ठाउँ रहेछ।
मन्त्री अर्यालले गुठी जग्गाको सन्दर्भमा पनि धेरै नै विवादहरू रहेको र त्यसलाई कानून निर्माण नगरिकन व्यवस्थित गर्न नसकिने स्पष्ट पारिन्। सरकारले एकीकृत कानून निर्माणका लागि समिति गठन गरेर अध्ययन गरिराखेको र गुठियारहरूको भावनालाई समेटेर नै कानून आउने मन्त्री अर्यालको दावी छ।
जग्गाहरू खास राज्यले पनि नियन्त्रित गर्न सकेको छैन।
संरक्षणको निम्ति सहयोग गर्नको निम्ति हामी यो मन्त्रालयमा आइसकेपछि हामी त्यो ढङ्गले लागेका छौँ, नत्र सिधै हस्तक्षेप गरेर राज्यले पनि प्रयोग गर्न पाउने खालको वातावरण होइन। गुठी भनेको फरक प्रवृत्तिको हो, यो एउटा मौलिक विषय हो। अरू सरकारी सार्वजनिक जग्गामा जस्तो राज्यले सिधै हस्तक्षेप गर्छ, गुठीमा हुँदैन।
मन्त्री अर्यालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गुठी संस्थानबीच पनि विवाद हुने गरेको बताइन्। उनले मन्त्रालयले गुठी संस्थानको स्वीकृति बिना नै जग्गाको प्रयोग गर्दा विवाद उत्पन्न भएको जानकारी दिएकी छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 463 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 463 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार थपिएका 463 सहित नेपालमा संक्रमितको संख्या 12,772 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 179 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 3013 पुगेको छ। कुल संक्रमित मध्ये 28 जनाको मृत्यु भएको छ। प्रवक्ता गौतमका अनुसार हालसम्म देशका सबै जिल्लामा संक्रमण देखिएको छ। रुकुमको सोती घटनाका दोषीलाई कारवाहीका लागि दबाब दिन विभिन्न पार्टीमा आबद्ध दलित अभियानकर्मीले विरोध प्रदर्शन गरेका छन्। माइतीघरबाट सुरु भएको विरोध प्रदर्शन नयाँ बानेश्वरमा पुगी अन्त्य भएको थियो। रुकुम पश्चिममा गैर दलित गाउँलेले जाजरकोटका दलित युवाका साथमा गएका 6 जनाको हत्या गरेका थिए। जाजरकोटका युवा नवराज विक आफ्नी प्रेमिका भगाउन गएका बेला गाउँलेले खेदेर हत्या गरेको आरोप लागेको छ। जेठ 10 मा भएको सो घटनामा संलग्न भएको भन्दै 34 जनालाई प्रतिवादी बनाएर मुद्दा चलाइएको छ। रुकुम जिल्ला अदालतले घटनामा संलग्न भएको भन्दै 23 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। यस्तै 5 जना प्रतिवादी अझसम्म फरार छन्। बारा हुँदै शनिबार प्रवेश गरेको सलह नेपालमा एक महिनासम्म रहन सक्ने आकलन विज्ञहरूले गरेका छन्। वयस्क र बच्चाको समूहमा नेपाल प्रवेश गरेको यो किरा नेपालमा बढीमा एक महिनासम्म रहन सक्ने विज्ञहरूको भनाइ छ। वयस्क सलह बढीमा 2 हप्ता र बच्चा सलह एक महिनासम्म बाँच्न सक्ने कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डिल्लीराम शर्माले बताए।
उसले अन्डा पार्नुपर्छ बाँच्नको लागि, अन्डा यहाँ पार्न सक्दैन, यसले बालुमा अन्डा पार्छ होइन, कि अन्डा पार्न जानु पर्यो राजस्थानतिर। वयस्क 2 हप्ताभन्दा बढ्ता बाँच्नै बाँच्दैन। र चाहिँ जुन चाहिँ सानो आएको छ, यसको बच्चा आएको छ, त्यो बढीमा चाहिँ 1 महिनासम्म बाँच्छ।
8-10 करोडको समूहमा आएर बाली सखा पार्ने प्रजातिको यो किरा नेपालमा 2-4 लाखको समूहमा मात्रै आएकाले नियन्त्रण गर्न सकिने उनले बताए। अहिले डराउनै पर्ने अवस्था नभएको उल्लेख गर्दै उनले सरकारले विषादी प्रयोग गरेर र किसानहरूले धुवाँ लगाउने ड्रम बजाएर यसलाई नियन्त्रण गर्न सकिने उनको सुझाव छ।
अनि भारतबाट यो एउटा स्प्लिट भएर के छुट्टिएर सानो चाहिँ एउटा समूहमा नेपालमा आएको छ। एउटा ठुलो समूहमा यो 8 करोडसम्म यो किराहरू हुन्छ भने नेपालमा चाहिँ 2-4 लाखको चाहिँ समूहमा यो किराहरू छन्। त्यसैले चाहिँ अब यो किरा चाहिँ आउन त आयो, तर आयो भन्दैमा चाहिँ यो चाहिँ सलहको ठुलो चाहिँ स्वाम होइन। त्यसैले त्यति धेरै चाहिँ हामी तर्सिनु पर्ने पनि जरुरी छैन।
यसैबीच पूर्वी चितवनको कालिका र खैरेहनी नगरपालिकामा सलह देखिएका छन्। कालिका नगरपालिका 3 को 200 बिघा भन्ने स्थानको 96 बिघामा र कालिका नगरपालिका 3 को 200 बिघा भन्ने स्थानको 96 बिघामा र खैरेहनी नगरपालिकाको पर्सामा सलह देखिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ चितवनका प्रमुख मेघनाथ तिमल सेनाका अनुसार कालिका नगरपालिका स्थानीयवासीले आइतबार बिहान गुलेलीले हानेर तर्साएपछि त्यहाँ रहेको सलहको सानो झुण्ड जंगलतर्फ गएको छ। उनले जिल्लामा सलह कतै देखे तत्काल खबर गर्न अनुरोध गरिएको जानकारी दिए। यससँगै भरतपुर महानगरपालिका र इच्छा कामना गाउँपालिका क्षेत्रमा फाटफुट्ट देखिएको भन्ने जानकारी सो केन्द्रमा आएको जनाइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। स्पेनिस लालिगा फुटबलमा बार्सिलोना सेल्टा भिगोसँग बराबरीमा रोकिएको छ। शनिबार राति भएको खेलमा सेल्टा भिगोले बार्सिलोनालाई 2-2 गोलको बराबरीमा रोकेको हो। उपाधि दौडमा रहेको बार्सिलोनालाई यो बराबरीले ठूलो धक्का लागेको छ। यता रियल म्याड्रिडलाई भने उपाधि जित्न निकै फाइदा पुग्ने भएको छ। बार्सिलोनाका लागि लुइस सुआरेजले 2 गोल गर्दा पनि जिताउन सकेनन्। सेल्टा भिगोका लागि भने फेडर स्लमलोभ र आगो आसपासले गोल गरे। यो बराबरीसँगै शीर्ष स्थानमा रहेको बार्सिलोनाको 32 खेलबाट 69 अङ्क भएको छ। तर उपाधि दौडमा भने ठूलो धक्का लागेको छ। तर एक खेल कम खेलेको रियल म्याड्रिडको 68 अङ्क छ। शुक्रबार राति नै भएका अन्य खेलमा तेस्रो स्थानमा रहेको एथलेटिको म्याड्रिडले अल्वेसलाई 2-1 गोल अन्तरले पराजित गर्दा एथलेटिको बिलबाओले मालोर्कालाई 3-1 र ओसासुनाले लेगानेसलाई 2-1 गोल अन्तरले पराजित गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हङकङ मुद्दालाई लिएर अमेरिकाले चिनिया कम्युनिस्ट पार्टीका अधिकारीमाथि भिसा प्रतिबन्ध लगाएपछि चीनले कडा आपत्ति जनाएको छ। शुक्रबार अमेरिकाले चीनले हङकङमा लागू गर्न लागेको नयाँ सुरक्षा कानून विरुद्ध चिनिया कम्युनिस्ट पार्टीका अधिकारी विरुद्ध भिसा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। चीनले भने यसप्रति कडा आपत्ति जनाउँदै राष्ट्रिय सुरक्षा कायम गर्न कडा कदम जारी राख्ने प्रतिक्रिया दिएको छ। अमेरिकाले चिनिया अधिकारीहरू हङकङमा मानवाधिकार र स्वतन्त्रता हननका लागि जिम्मेवार रहेको आरोप लगाएको छ। विदेश मन्त्री माइक पोम्पियोले 1984 को चीन ब्रिटिस संयुक्त घोषणापत्र र मानवाधिकार र मौलिक स्वतन्त्रताको ग्यारेन्टीको रूपमा हङकङको स्वायत्तता कम गर्न जिम्मेवार रहेकाले चीनलाई वर्तमान तथा पूर्व पदाधिकारीमा भिसा प्रतिबन्ध लगाएको बताएका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। आफूलाई पदबाट हटाउन नेपालदेखि भारतसम्मका शक्ति लागि परेको प्रधानमन्त्री ओलीको आरोप। अहिले आफू हटे नेपालको पक्षमा बोल्ने आँट कसैले नगर्ने दावी। नेपालमा थप 463 जनामा कोरोना भाइरसको संक्रमण, संक्रमितको संख्या 12,772 पुग्यो। हालसम्म 3,013 जना उपचारपछि निको। सलह नेपालमा एक महिनासम्म रहन सक्ने विज्ञहरूको आकलन। सरकारले विषादी प्रयोग गरेर र किसानहरूले धुवाँ लगाएर ड्रम बजाएर यसलाई नियन्त्रण गर्न सकिने। स्पेनिस ला लिगामा सेल्टा भिगोसँग बराबरीमै रोक्यो बार्सिलोना। रियल म्याड्रिडलाई उपाधि जित्न फाइदा। बार्सिलोनाको 69 अङ्क हुँदा एक खेल कम खेलेको रियल म्याड्रिडको 68 अङ्क। र हङकङ मुद्दालाई लिएर अमेरिकाले चिनिया कम्युनिस्ट पार्टीका अधिकारीमाथि भिसा प्रतिबन्ध लगाएपछि चीनको आपत्ति। राष्ट्रिय सुरक्षा कायम गर्न कडा कदम जारी राख्ने प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।